नमस्कार आदरणीय दर्शकवृन्दहरू, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। सदाको विषयमा जस्तै आज पनि हामीहरूले तपाईहरूको माझ एउटा भिन्न भिडियो लिएर उपस्थित भएका छौँ। तपाईको साथमा छु म महेश बोहरा। तपाईले पढ्दै र सुन्दै आउनु भएको होला, पछिल्लो समय एक छात्राले विद्यालयका प्रधानाध्यापकलाई लेखेको निवेदन एकाएक भाइरल भइरहेको छ। हामी त्यसको बारेमा विस्तृत जानकारी दिनको लागि गइरहेका छौँ। कृपया तपाईले यस भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, शेयर र आफू सक्दो सहयोग गर्नको लागि विनम्र आग्रह पनि गर्दछौँ। आखिर किन लेखिन् त छात्राले आफूलाई स्कुलबाट निष्कासित गर्न भन्दै प्रधानाध्यापकलाई निवेदन? कुरा यस्तो रहेको छ। म्याग्दीको बेनी नगरपालिका 6 फोटेकी एक बालिकाले गरिबीका कारण पढ्न जाने अवस्था नभएको उल्लेख गर्दै विद्यालयमा निवेदन दिएकी छिन्। अर्थुङ्गे स्थित जामुना खर्क माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्रा पूजा खत्रीले विद्यालयमा नियमित रूपमा उपस्थित भएर अध्ययन गर्न नसकिएको र परिवारको आर्थिक अवस्थाले नभ्याएको भन्दै आफूलाई विद्यालयबाट निष्कासन गरिदिनु हुन अनुरोध गरेकी हुन्। भदौ 5 गतेबाट विद्यालयमा त्रैमासिक परीक्षा सुरु हुने भएकोले सम्पूर्ण विद्यार्थीको नियमित उपस्थितिको लागि र परीक्षामा सामेल हुन विद्यालयले सूचित गरेको थियो। पूजाले घरमा खाना खर्च समेत नभएकोले विद्यालय जान कापी कलम नहुँदा विद्यालय जान छाड्नु परेको निवेदनमा उल्लेख गरेकी छिन्। उनी गाउँको विद्यामन्दिर आधारभूत विद्यालयको कक्षा 5 सम्म अध्ययन गरी अगाडिको अध्ययनको लागि जामुना खर्क माध्यमिक विद्यालयमा भर्ना भएकी थिइन्। उनको परिवारको आर्थिक अवस्था निकै कमजोर भएको र अध्ययनको लागि उचित वातावरण नभएको जानकारी सहितको निवेदन उडाका अध्यक्ष कृष्णबहादुर बानियालाई पठाएर आवश्यक सहयोग गर्न अनुरोध गरिएको विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाले बताए। घरमा आमा नबस्ने र बुवाले पनि सहयोग नगर्ने भएपछि उनी विद्यालय जान छोडेकी थिइन्। उनको घरमा एक अशक्त हजुरबुवा र दुई भाइ बहिनी छन्। उनीहरूको दैनिकी हजुरबाको भरमा चलिरहेको छ। हजुरबाले जनतन यताउति गरेर मागेर लिएर खुवाउने गरेका छन्। उनको आमा उनीहरूलाई छोडेर पहिला गएकी थिइन्। त्यस्तै बाबुले दिनरात जाँड रक्सी खाने, कुटपिट गर्ने र दुःख दिने गरेको उनी बताउँछिन्। यस्तै वडा अध्यक्ष बानियाले वडाभित्रका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई कुनै पनि शुल्क नलाग्ने व्यवस्था गरिएको बताउँदै खत्रीको समस्या समाधानको लागि पहल भइरहेको पनि जानकारी दिएका छन्। प्रधानाध्यापक ढुङ्गाना, स्कुलका शिक्षक, वडा अध्यक्ष बानिया सहितको पहलमा उनले अहिले त्रैमासिक परीक्षा दिन थालेकी छिन्। 5 गतेदेखि सुरु भएको परीक्षा दिन नियमित आइरहेकी छिन्। तथापि घरको आर्थिक अवस्था नसुध्रने हो भने उनको चुलो जतिबेलै निभ्न सक्छ र भोकै स्कुल आउन सक्दिनन्। त्यसैले सबैसँग हातेमालो गरेर उनको उच्च शिक्षासम्मको ढोका खोलिदिन पाए आफै गरेर खान्थिन्। सहयोगको अनुरोध गर्छन् प्रधानाध्यापक ढुङ्गाना। यदि तपाईहरूलाई यो भिडियो हेरेर मन छोयो र केही आफ्नो गाँस कटाएर सहयोग गर्न चाहनुहुन्छ भने विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाको मोबाइल नम्बर हामीले हाम्रो भिडियोको डिस्क्रिप्सनमा र तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। साथै विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाको फोन नम्बर ९८५७६२२२१५ मार्फत बालिकालाई सीधा सहयोग गर्न सकिनेछ। यस्तै यात्रा अनलाइन टिभीको फेसबुक पेजमा गएर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सीधा विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानासँग तपाईको सम्पर्क गराइदिनेछौँ। हवस् त यो भिडियोबाट महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।